बोलिए रामचंद्र भगवान की श्री राजा राम सरकार की
जय हो। जय हो।
चरितं रघुनाथस्य शतकोटि प्रविस्तरम् एकैकमक्षरं पुंसां महापातकनाशनम्। भगवान श्री राम के चरित्र चरितं रघुनाथस्य शतकोटि प्रविस्तरम्। अनंत अनंत शेषशाही भगवान भी अनंत अनंत समय से गाते हुए, कथा कहते हुए कभी नहीं थकते। प्राणियों का सब पाप ताप नष्ट करने के लिए भगवान राम का नाम ही काफी है। आइए अब हामी राम कथा सुनौँ। राधे राधे। बुझ्नुभयो नि कथा? हिन्दीमै भनौँ कि नेपालीमा हौ? 8 दिन भयो नेपालीमै भनिरहेका छौँ है। ल हुन्छ। चरितं रघुनाथस्य, भगवान रामको चरित्र शतकोटि, हजारौँ ऋषि सन्त महापुरुषले व्याख्या गर्दा पनि हरि अनन्त, हरि कथा अनन्त, कहिल्यै सकिँदैन। र जसले भगवान रामको नाम केवल एकचोटि श्री राम भन्दछ भने पनि 108 चोटि गायत्री जप गरेको फल प्राप्त हुन्छ। र राम भन्दै गर्दा तीनवटा अक्षर उच्चारण हुन्छन्। र भनेको रवि, सूर्य, अग्नि तत्व, सूर्य जो प्रकाशमान छ। राम भन्दा आकारको उच्चारण हुन्छ। अ भनेको अग्नि तत्व जो सबै कुरालाई जलाउन सक्छ, पापलाई पनि जलाउन सक्छ। अनि अन्तिमको अक्षर हो म। म भनेको चन्द्र तत्व, चन्द्र दिनभरि तप्तमान भएको धरा धरतीलाई हरियाली बनाउनको लागि रातभरि चन्द्रमाले शीत वर्षा गर्छन्। किरण, शीतल किरणद्वारा आयु आरोग्यता प्राप्त हुन्छ। चन्द्रमा भनेको आयु आरोग्यताको देवता हो। अब यसमा अलिकति ज्योतिषी हिसाबले हेर्ने हो भने पनि अग्नि भनेको तेज हो, सूर्य भनेको आत्माको कारक हो, अनि चन्द्रमा भनेको मनको कारक हो। त्यसले गर्दाखेरि राम भन्दै गर्दा हाम्रो शरीरमा जो ऊर्जा, जो शक्ति पनि जागृत हुन्छ। अनि सूर्य भनेको आत्माको कारक, यस कारणले गर्दा हाम्रो आत्मा पनि धन्य धन्य हुन्छ। अनि चन्द्रमा भनेको मनको कारक हो, त्यस कारणले गर्दा हाम्रो मन पनि प्रफुल्लित हुन्छ, प्रसन्न हुन्छ। त्यही भएर जय श्री राम। राम कथा जीवनमा सुन्नुपर्छ भक्तजन। कहिलेकाहीँ समय भयो भने राम कथाले हामीलाई जिउन सिकाउँछ। राम कथाले हामीलाई सादा जीवन, उच्च विचार, मर्यादा, अनुशासन, संस्कार। त्यही भएर त्रेतायुगका राम जसको कथा आज सुन्दा पनि हामीलाई अहिले यहीँ हुनुहुन्छ जस्तो अनुभूति हुन्छ, आनन्द आउँछ। आउँछ कि आउँदैन? राम कथा सागर हो। यस सागरमा जति पनि विद्वानहरूले गोता लगाए डुब्दै गए। तुलसीदास डुब्नुभयो, हजारौँ सन्त महापुरुषहरू डुबे, भानुभक्त डुब्नुभयो, वाल्मीकि डुब्नुभयो, काकभुसुण्डी डुब्दै गए, हनुमान सन्त डुब्दै गए। तर यो डुबुल्की लगाउँदा केवल आनन्द मात्र छ, यहाँ डुबेर हराइँदैन। राधे राधे। भगवान राम पनि एउटा माझी, भवरूपी सागरको जो माझी भगवान राम, जसको नाम नै काफी छ भवसागरबाट तार्नको लागि, तारण तरण गर्नको लागि। त्यसले गर्दा रामको नाम जीवनमा लिनुपर्छ। आउनुहोस् अब आज यहाँदेखि उताको हामी कथा राम कथा सुन्नेछौँ। हजुरहरूलाई भगवान रामचन्द्र सूर्यवंशी हुनुहुन्थ्यो, यो कथा थाहा छ। भगवान श्रीकृष्ण चन्द्रवंशी हुनुहुन्छ, यदुवंशी हुनुहुन्छ। राम अनि कृष्णको कथामा भिन्नता के छ त?
राम अनि कृष्णको जीवनीमा भिन्नता के छ त भन्दा भगवान रामचन्द्र हुनुहुन्छ मर्यादा पुरुषोत्तम श्रीराम, अनि श्रीकृष्ण हुनुहुन्छ लीला पुरुषोत्तम। रामले जीवनमा जे गर्नुभयो कर्म हामी पनि गर्न सक्छौँ, तर कृष्णले जे जे गर्नुभयो हामी सबै गर्न सक्दैनौँ। रामले केवल एक पत्नी व्रतधारी सीतालाई सम्मान गर्नुभयो। सीता नभएको बेलामा पनि सीताको मूर्ति राखेर सँगै राखेर सीताभन्दा भिन्न कहिल्यै रहनु भएन। समर्थवान हुँदाहुँदै पनि ऋषिमुनिले सल्लाह दिँदा दिँदै पनि अर्को विवाह आदि गर्नु भएन। कृष्णले 16,108 विवाह गर्नुहुन्छ। भगवान रामको जीवनमा, रामको वंशमा कसैको पनि घरमा यज्ञ नगरिकन सन्तान भएनन्, छोराछोरी भएनन्। दशरथले पनि यज्ञ गर्नु पर्यो, अजुले पनि यज्ञ गर्नु पर्यो, खटवाङ्ग, दीर्घबाहु यी सबैले यज्ञ गर्नु पर्यो। जतिखेर लवकुश जन्मे वाल्मीकि मुनिको आश्रममा, यतिखेर राम यज्ञ नै गर्दै हुनुहुन्थ्यो। जय श्री राम। यो विशेषता छ रामको वंशमा भने। कृष्णको वंशको के विशेषता त भन्छ, कृष्णको वंशमा कसैको पनि घरमा युद्ध नगरिकन विवाह भएन। रामको वंशमा यज्ञ नगरिकन सन्तान भएन। यो दुईटा विशेषता छ। त्यसले गर्दा प्रातःकाल उठिके रघुनाथ माता पिता गुरु नावै माथा, बिहानै उठेर रामचन्द्रले के कस्ता कर्महरू गर्नुहुन्छ। आज ती कर्महरू आदर्श बने। आज भगवान रामको चरित्रले जे मात्रलाई, मनुष्य मात्रलाई चरित्रवान बनायो, आदर्शवान बनायो, स्वाभिमानमा बाँच्न सिकायो। अहिले पनि हामी रामको नाम लिँदै गर्दा गर्व गर्छौँ, राधे राधे। र जेसुकै भए तापनि आजभन्दा 550 वर्ष या 400 वर्ष अगाडिदेखिको एक खाले इच्छा भगवान रामको जो रहेको छ, त्यही भएर आज हामी यहाँ कथा श्रवण गर्दैछौँ। म यति नै मात्रै भन्न चाहन्छु, जय श्री राम। र आज जसरी अयोध्या जसलाई आजसम्म कसैले जित्न सकेन, अयोध्या अरू कुनै पनि युद्धकारीहरूले त्यो स्थानलाई जित्न सकेनन्, त्यहीँ भगवान रामको दरबारमा आज बेलुका दीपावलीको पनि कार्यक्रम छ। त्यही भएर बेलुकाखेरि अथवा कतिखेर कमिटीले मिलाउनुहुन्छ, यहाँ पनि दीपावली यथाशक्य हुनेछ। हाम्रो यज्ञको माध्यमद्वारा भएन भने पनि हामीले मन रूपी मन्दिरमा भगवान राम रूपी, रामको नाम रूपी मणि रूपी दीपक जलाएका छौँ, जसलाई हामी हरिद्वार भन्छौँ। यो हरिद्वार भनेको हाम्रो शरीरमा सबै तीर्थ छन् भक्तजन, ती सबै तीर्थमध्ये यो हाम्रो मुख चाहिँ मुख्य हरिद्वार हो। राम नाम मन दीप धर, जो हरि दे हरिद्वार, तुलसी भीतर बाहरे हो, जो चाहत उजियार, जो चाहत उजियार। तुलसीदास भन्नुहुन्छ, जसले आफ्नो जीवनलाई अनि बाहिरी जगतलाई पनि उज्यालो बनाउन चाहन्छ भने उसले जहिले पनि मुखबाट राम नाम मणि दीप धर, राम नाम रूपी दीपकलाई जलाउनु, राम नाम बोल्नु। जय श्री राम। हेर्नुहोस् है, हाम्रो यो जिब्रो के रहेछ, मुख के रहेछ? हरिद्वार रहेछ। कसरी? अहिले हामी कसको कथा सुन्दैछौँ? शिव महापुराणको। शिवको धाम कहाँ हो? केदारनाथ, हरको धाम। अनि भगवान विष्णुको धाम बद्री विशाल, हरिको धाम। जाने बाटो कहाँ हो? हरिद्वार हो कि होइन? गङ्गाको तट हरिद्वारबाटै उकालो लाग्छौँ। यस्तै हामीले पनि आफ्नो जिब्रो रूपी हरिद्वारमा रामको नाम रूपी मणि बाल्यौँ भने, जलायौँ भने सुन्नेवाला जगत पनि उज्यालो, गाउनेवाला आफू पनि उज्यालो, आफू पनि पवित्र हुन्छ। राम नाम मन दीप धर, जो दे हरिद्वार, तुलसी भीतर, आफूभित्र, तुलसी भीतर बाहरे हूँ, जो चाहत उजियार। आफू पनि उज्यालो होस्, बाहिरी जगत पनि उज्यालो होस्, रामको नाम जप्नेवाला पनि उज्यालो होस्, सुन्नेवाला पनि उज्यालो होस् भन्ने लाग्छ भने भगवान रामको नाम जप्नु। तुलसीदासले यही भन्दै हुनुहुन्छ। त्यसले गर्दा आज त्यसमा पनि हामी दिव्य पावन भूमिमा छौँ, बेङडुबाको अयोध्यामा बसेका छौँ। अहिले हामी कहाँ बसेका छौँ? अयोध्यामा। भोलि हामी खुत्रुक्कै त्यहाँबाट अलिकति अगाडि पश्चिम गएर वृन्दावन पुग्नेछौँ है त। ल हजुरलाई बसी बसी म टिकट कटाउँछु सुपरफास्ट ज्ञानगङ्गा रूपी ट्रेनको, अनि सबै तीर्थ घुमाउँछु 11 दिनभित्रमा जति सक्छु। जाने होइन, बोल्नुहुन्न त हौ, उठेरै जाने होइन, बसी बसी सजिलो छ। हेर्नुहोस् है त, रामको कथा सुन्न सुरु गर्दै हामीलाई आनन्द आइहाल्छ। रामको नामै आनन्द पावन छ। त हामीले कथा सुन्यौँ भगवान रामको जो महत्त्व। खटवाङ्ग दीर्घबाहु रघु तस्मात् पृथुश्रवा अजस्ततो महाराज तस्मात् दशरथो भवत्। मैले हजुरहरूलाई रामका 5जना पुर्खाको नाम भने है यहाँ यो श्लोकमा, बेलुका आफै मिलाउनु। राधे राधे। के भने मैले? रामका बाबा दशरथ पनि भने, दशरथका बाबा अज पनि भने, अजका बाबा रघु पनि भने, रघुका पिता खटवाङ्ग पनि भने, दीर्घबाहु पनि भने, अनि दीर्घबाहुका बाबा खटवाङ्ग पनि भने, भने 5वटा वंश बताएँ। याद गर्नुभयो छैन हौ भक्तजन त 9 सेकेन्डमा नौलो, 20 मिनटमा बिर्सिहाल्ने। ए 20 मिनट पनि कहाँ हो र, 20 सेकेन्ड। खटवाङ्गका छोरा भए दीर्घबाहु, दीर्घबाहुका छोरा भए महाराज रघु, रघुका छोरा भए महाराज अज, अजका छोरा भए महाराज दशरथ। दशरथको घरमा सन्तान छैनन्, विवाह भएको त धेरै भइसक्यो, कौशल्याबाट सन्तान भएनन् भनेर कैकेयीलाई ल्याउनु भयो, कैकेयीबाट पनि सन्तान भएनन् भनेर सुमित्रालाई ल्याउनु भयो, फेरि पनि सन्तान त भएका छैनन्। दशरथलाई चिन्ता भयो। कथामा बस्यौँ है त अब हामी, किन भन्दा रामलाई जन्म गराउनु छ नि आज, अनि रामको विवाह पनि गराउनु छ, वनवास पनि पठाउनु छ, रावणलाई वध पनि गर्नु छ, सीतालाई लिएर फर्केर आउनु पनि छ। त्यसले गर्दा हाम्रो यात्रा अलि अब छिटो जान्छ। अब ट्रेनले आफ्नो रफ्तार पक्रिने बेला भयो। राधे राधे। त आज दशरथ महाराजले गुरु वशिष्ठलाई बोलाउनु भयो, श्रृङ्गी मुनिलाई बोलाएर सल्लाह गर्नुभयो। अलिकति कानका छेउमा कपाल फुल्न थालिसके, घरमा सन्तान त एउटा पनि भएको छैन, छोराछोरी भएनन्, गुरुजी कुनै उपाय गर्नुहोस् न। अब त्यस्तो भयो, डाक्टरी हिसाबले सबै ठिकै छ, शरीर स्वस्थ छ, फेरि पनि सन्तान विलम्ब भइरहेको छ, ढिलो भएको छ भने यसो गुरुसँग सल्लाह पनि गर्नुपर्छ। पितृको आशीर्वाद चाहिन्छ, भगवानको कृपा चाहिन्छ। आज सरसल्लाह गर्नुभयो महाराज दशरथले। एक बार भूपति के मन माही भई गलानी मोरे सुतनाई। मेरा सन्तान भएन, त्यसले गर्दा ग्लानी भयो, चिन्ता भयो राजा दशरथलाई। तब गुरु गृह गए हो भूपति। तब गुरु भएको ठाउँमा जानुभयो, सरसल्लाह गर्नुहुन्छ। आज गुरु वशिष्ठले भन्नुभयो, राजन अलिकति तपाईँको सन्तानको जो रेखा छ विलम्ब भइरहेको छ, तर यसपालि अवश्यमेव सन्तान हुन्छन्। विचित्र यसको जो कथा अलिकति दशरथले आशा जगाउनु भयो, महाराज वशिष्ठले दशरथलाई आशा जगाउनु भयो। अब श्रृङ्गी मुनि भएको ठाउँमा जानुभयो। श्रृङ्गी मुनिसँग त्यो विद्या छ, त्यो प्रविधि छ। सरसल्लाह भए, यज्ञ प्रारम्भ गर्नुभयो, पुत्रेष्टि यज्ञ महाराज दशरथले बडा धुमधामका साथमा।
धेरै सन्त महापुरुषहरू, विद्वान ब्राह्मणहरू, होता अध्वर्यु, उद्गाता, यज्ञाचार्य सबैजना हुनुहुन्छ। यज्ञ प्रारम्भ भयो। अब जहाँ वशिष्ठ जस्ता गुरु हुनुहुन्छ, जहाँ श्रृङ्गी मुनि जस्ता गुरु हुनुहुन्छ, अनि उहाँहरूले गरेको यज्ञ असफल हुने त कुरै भएन। यज्ञबाट त्यो चरुलाई तयार गरियो, पायसलाई तयार गरियो, खीर तयार गरियो र त्यो खीरलाई अभिमन्त्रित गरेर वेदका मन्त्रद्वारा यतिखेर सुमित्रा कतै जानुभएको थियो, आउन देरी भयो। कौशल्या र कैकेयीलाई त्यो पायस आदि आदि बाँडेर ऋषिमुनिहरूले दिनुभयो, यसलाई भक्षण गर्नुहोस्, यसलाई खानुहोस्, पितृसँग आशीर्वाद माग्नुहोस्, जसद्वारा तपाईँको घरमा सन्तान हुनेछन्। कौशल्या र कैकेयीले त्यो पायसलाई अलिकति खान खोज्दा याद आयो कि ओहो सुमित्रालाई पनि त चाहिन्छ नि भनेर दुईजनाको भागबाट आदि आदि काटेर निकालेर सुमित्रालाई राखिदिनु भयो। त्यो राखेको ठाउँमा दुई चारवटा त्यो पायस, त्यो प्रसाद अलिकति छरिएको थियो। यसैलाई वायु देवताले उडाउँदै लगे अरे किष्किन्धा पर्वतमा, ऋक्षराज पर्वतमा। आज हनुमानकी आमा अञ्जनी आकाशतिर हेरेर आफ्नो केश कोर्दै हुनुहुन्थ्यो। यसो मुख आ भएको बेलामा त्यो चरु यिनको मुखबाट गर्भमा प्रविष्ट भएर सन्त हनुमानको जन्म भयो। पवनपुत्र हनुमान की। हिजो हामीले शिव कथा पनि त्यहाँ लगेर जोडेका थियौँ होइन? शिवका पुत्र पनि हुनु हनुमान, यतापट्टि अञ्जनी अनि वायुले उडाउँदै लानुभयो। यो कथा आउँछ। रहेको जो भाग छ त्यो सुमित्राले ग्रहण गर्नुभयो। त्यसले गर्दा सुमित्राले दुई भाग लिनुभयो। दुई भाग भएकोले गर्दा छोरा पनि दुईजना भए। सुमित्राका छोराको नाम के के हो? लक्ष्मण, शत्रुघ्न। बडा आनन्दको घडी आयो आज। अब कौशल्याको गर्भबाट भगवान राम प्राकट्य हुनुभयो, श्री रामचन्द्र भगवान की। कैकेयीबाट भरतको जन्म भयो। नवमी तिथि मधुमास पुनीता, शुक्ल पक्ष अभिजित हरिप्रीता। भगवान रामचन्द्र प्राकट्य हुनुभएको महिना कुन हो भक्तजन? कुन महिना हो? राम राम कसैलाई आउँदैन। चैत्र महिना, शुक्ल पक्ष, नवमी तिथि, नवमी तिथि, अभिजित मुहूर्त भगवान रामचन्द्र प्राकट्य हुनुभयो। भगवान रामको जन्म भयो, यानि कि भगवानको जन्म त हुँदैन, भगवान प्राकट्य हुनुहुन्छ अनि भगवान अन्तर्ध्यान हुनुहुन्छ। अब त कैकेयीबाट भरतको जन्म भयो, सुमित्राबाट लक्ष्मण अनि शत्रुघ्नको जन्म भयो। धर्म, अर्थ, काम, मोक्ष दशरथलाई एकैचोटि प्राप्त भए। चार पुत्र एकैचोटि प्राप्त भए, मानौ कि चारजना छोराहरू भए। धर्म, अर्थ, काम, मोक्ष। राम त मोक्ष हुनुहुन्छ। अब कसैको घरमा विवाह गरेर 8-10 वर्ष पछाडि पनि सन्तान नहोस् अनि बल्ल बल्ल एउटा सन्तान होस् त कति खुसी हुनुहुन्छ होइन? आज सबै अयोध्यावासी खुसी छन्, आज दशरथ खुसी हुनुहुन्छ, कौशल्या, कैकेयी, सुमित्रा सबैजना खुसी हुनुहुन्छ। समय बित्दै गयो, जहाँ भगवान रामको प्राकट्य भएको छ। गुरु वशिष्ठलाई खबर भयो, वशिष्ठ गुरु फेरि आउनुभयो, आज 11 दिन भए नाम राख्नु पर्यो भनेर। अब नाम राख्नु पर्यो नि त। गुरु वशिष्ठ आउनुभयो। बडा आज गुरु वशिष्ठले आफूलाई धन्य धन्य महसुस गर्नुहुन्छ। राजन दशरथ, तपाईँको घरमा साक्षात चतुर्व्यूह स्वरूप भगवानको प्राकट्य भएको छ। पुत्र, संस्कृतमा पुत्र कसलाई भनिन्छ भन्दा पुम नाम गरेका नरकबाट जसले आफ्ना पितृलाई तार्दछ उसलाई पुत्र भनिन्छ, उसलाई सन्तान भनिन्छ। अनि त्यही भएर छोरीहरू चाहिँ कहिलेकाहीँ रिसाउनु हुँदो रहेछ नि त।
पुत्रको मात्रै कुरा आउँछ, छोराको मात्रै कुरा आउँछ भनेर असली पितृ तार्ने बेलामा चाहिँ छोरालाई पनि पुत्री बनाइन्छ। राधे राधे, क्रिया पुत्री, राधे राधे, हो कि होइन भन्नु त? जब असली पितृ तार्ने बेला आउँछ नि त्यतिखेर छोरीको काम लाग्छ। छोरीको छोरो, तोरीको साग, भान्जा भान्जी श्राद्धमा काम लाग्छ लाग्दैन? त्यसले गर्दा छोरा र छोरीमा कोही भेद छैन, बराबर हो। अझै बेङडुबाका भक्तजनलाई हेर्ने हो भने चाहिँ छोरा र छोरीमा छोरी नै ठुला हुन्। किन भन्दा हेर्नु त छोरीहरू कति छन्, छोराहरू खै त। 7 दिनमा 8 दिनमा 7 जना बस्नु, एकजना त अझै कमी नै छ। उता पर पनि 7 जनै हुनुहुँदो रहेछ ल। अनि उता भण्डारामा 7 जना, 7 त्यहाँ 21, अरू चाहिँ कहाँ जानुभयो नि? 7 जना भित्र हुनुहुन्छ, 7 जना पर कमिटी काउन्टरमा, 7 जना उता चुल्हामा पक्कै हुनुहुन्छ। 7 त्यहाँ 21। अनि आमाहरूको सङ्ख्या हेर्नु त कति छ? प्रेमले भन्नुभयो जय श्री राम भनेको बाहिर उभिनु भएका भक्तले त होइन, गुरुले हामीलाई देख्नु भएन कि क्या भनेर यता यता सर्दै हुनुहुन्छ घामतिर। त्यहाँ पनि 7 जनै हुनुहुँदो रहेछ ल। 7 चक्को 28 भयो र पनि पुगेन तपाईँहरू बराबर। हेर्नु त, आहा, आज हामी राम कथा सुन्दैछौँ, रामलाई स्वागतको तयारी हुँदैछ। जो आनन्द सिन्धु सुख राशि, आहा, राग यमन। पम गरे निरेसा निरे ग रे ग निरेसा, जो आनन्द सिन्धु सुख राशि, जो आनन्द सिन्धु सुख राशि, सी करते त्रय लोक सुपासी, सी करते त्रैलोक सुपासी, सो सुख धाम राम असनाम, सो सुख धाम
लोकस्य पासे सो सुख धाम राम अस राम,
अखिल लोक दायक विश्राम, अखिल लोक दायक विश्राम, जो आनन्द सिन्धु सुख राशि, जो आनन्द,
अखिलोक दायक विश्रामा। जो आनंद से सुख राशि,
जो आनन्दको सिन्धु हुनुहुन्छ, जो आनन्दको सागर हुनुहुन्छ, प्राणी मात्रको अन्तस्करणमा रमण गर्ने भएको कारणले गर्दा जेठा छोराको नाम राखियो राम, राम नाम राखियो। अनि माइलो छोरा विश्वभरण पोषण कर जोई, विश्वभरण पोषण कर जोई, ताकर नाम भरत अस होई, ताकर नाम भरत अस होई, ताकर नाम भरत अस होई, ताकर नाम भरत अस होई।
भरत अस होई, होई।
जो आनन्द सिन्धु सुख राशि, जो आनन्दको सिन्धु हुनुहुन्छ, जो आनन्दको सागर हुनुहुन्छ, प्राणी मात्रको अन्तस्करणमा रमण गर्ने भएको कारणले गर्दा यिनको नाम हुनेछ राम। प्राणी मात्रलाई भरण पोषण गर्ने भएको कारणले गर्दा अर्को छोराको नाम हुनेछ भरत। लक्षणका जो सम्पूर्ण लक्षणका धाम भएको कारणले गर्दा अर्का छोराको नाम हुनेछ लक्ष्मण। शत्रुमाथि विजय प्राप्त गर्ने भएको कारणले गर्दा कान्छा छोराको नाम हुन्छ शत्रुघ्न।
चारवटा नाम वशिष्ठले राखिदिनुभयो, राम, भरत, लक्ष्मण, शत्रुघ्न। धर्म, अर्थ, काम, मोक्ष, चतुर्व्यूह स्वरूप। महाराज दशरथको आनन्दको ठेगानै छैन। समय बढ्दै गयो। अब जसरी पूर्णिमाका चन्द्रमाको कला बढ्छ, यस्तै प्रकारले भगवान राम, भरत, लक्ष्मण, शत्रुघ्न बढ्दै जानुभयो। आज विविध बाललीला गर्नुहुन्छ भगवान रामचन्द्रले। भगवान रामको लीलालाई दर्शन गर्नको लागि ती वनवासी साधु सन्त महापुरुषहरू, ऋषिमुनिहरू, अयोध्यावासीहरू, भक्तजनहरू प्रतीक्षा गर्नुहुन्छ। एक दिन भगवान रामचन्द्र कतै खेल्दै हुनुहुन्थ्यो। माता कौशल्यालाई लाग्यो, रामलाई भोक लाग्यो, भोकाए राम भरत भोजन गर्न आउनु भनेर बोलाउनु भयो माताहरूले। रामको चाहिँ सानैदेखिको स्वभाव के थियो भन्दा अब धेरै साथीहरूसँग खेल्दै हुनुहुन्छ, तर आमाले राम, लक्ष्मण, भरत, शत्रुघ्नलाई मात्रै बोलाएको सुनेर राम आउन मान्नुहुन्न। तीनचोटि बोलाउनु भयो तर राम आउनु भएन। आमाले कुरा बुझ्नुभयो। साथीहरूसहित जब माताले बोलाउनु भयो तब मात्रै राम आउनुभयो। राधे राधे। हेर्नुहोस् है, बेलैदेखि बाललीला जो गर्दै हुनुहुन्छ, आमाले सबै साथीभाइलाई लिएर आऊ भनेपछि मात्रै राम आउनुहुन्छ। यतिखेर यी जो काग भुसुन्डी छन् यी अत्यन्त भाग्यमानी छन्। यो कथा नै भक्तजन। अब रामायण धेरै प्रकारको छ। मैले तपाईँलाई बताएँ, चरितं रघुनाथस्य शतकोटि प्रविस्तरम। रामायण पनि शतकोटि छन्। अध्यात्म रामायण, वाल्मीकि रामायण, तुलसीकृत रामायण, अन्य अन्य रामायण, अब भानुभक्त आदि रामायण, विशेष गरेर जो वाल्मीकि रामायण हो मूल भनेको, त त्यहाँ कथा आउँछ मानस तुलसीकृत, त्यहाँ कथा आउँछ भगवान रामचन्द्र खेल्दै गरेको ठाउँमा त्यो जुठो खानको लागि उद्यत हुन्थे काल काग भुसुन्डी, जसको अत्यन्तै लामो कथा छ, महत्त्व रहेको छ। अब एक दिनमा त यो कथा सबै सुनाउन भ्याइँदैन। प्रेमले भन्नुभयो जय श्री राम। ए हे, आज एउटा कुरा मैले बिर्सेछु नि। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ? बोल्नु भएन त, सन्चै हो। राधे राधे। भगवान रामको चरित्र बाललीला गर्दै हुनुहुन्छ। रामको त्यो मुखमा खाँदै गरेको जुठो एउटा एउटा सीता भुइँमा झरोस्, खान पाइन्छ कि भनेर देवी देवताहरू लालायित हुन्छन्। कृष्णको पनि त्यस्तै कथा आउँछ नि होइन, ग्वालबालको जुठो खानको लागि कृष्ण, गोपीयों का प्रेम पाने के लिए कन्हैया छचिया पर छाचपे नाच नचाए। राधे राधे। अमिलो मोही पिउनको लागि नि, माखन मिश्री खानको लागि कृष्णको लीला त हामीले सुनेकै छौँ नि। यस्तै भगवान रामको लीला छ। समय बित्दै गयो, अगाडि गएर भगवान रामले बडा सुन्दर बाल लीला गर्नुहुन्छ। दाजुभाइको बिचमा जो प्रेम छ, राम, भरत, लक्ष्मण, शत्रुघ्न। राम कथाले हामीलाई यो पनि सिकाउँछ। सबभन्दा ठुलो ज्ञान यहाँनिर छ, हेर्नुहोस् है। अब कसैको घरमा दुईजना धर्मपत्नी हुनुहुन्छ अनि दुईजना धर्मपत्नीका दुईजनाकै सन्तान छन् भने पनि त्यहाँ अलिकति सौता सौताको भावना भइहाल्छ अरे। राधे राधे। कहिलेकाहीँ त दुईजनै फेरि के गर्नुहुन्छ, बाजेको बाजे कुचु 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 कुचु। अब यहाँ ध्यान दिनु, भरत राम बिना बाँच्नै सक्दैन, लक्ष्मण राम बिना बाँच्नै सक्दैन। सौता सौताका छोरा रामलाई जब 14 वर्ष वनवास पठाउने कैकेयीले इच्छा राख्नुभयो त भरत त खुसी हुनुपर्ने, 14 वर्ष राजा हुन पाउँदैछन् होइन भन्नु त। तर भरत खुसी हुनु भएन, भरत अति नै दुखी हुनुभयो।
भरतले भन्नुभयो, राम यो राज्य तपाईँको हो, आएर सम्हाल्नुहोस्। राधे राधे भाइ, यसले तान्दैछ ल गला पुरा।